नमस्कार, म हर्कबहादुर लामखुट्टे रोहित आज तपाईहरूबीच पुनः आमा छोराको वार्तालाप श्रृङ्खला 7 लिएर उपस्थित भएको छु। म गत महिना 7 महिनादेखि लगातार आमासँग, जो मेरो आमा दिवंगत भइसक्नु भएको छ, उहाँसँग म एक भावनाको भवनमा गएर वार्तालाप गरिरहेको छु। यो 7 महिना बिचमा आज मैले एक चिन्तन गरेँ कि मैले लगातार आजको मिलाएर 7 चोटि यसरी मैले एउटा भावनाको सागरमा वार्तालाप गर्दा मैले धेरै कुराहरू पनि सिक्न पाइरहेको छु र मलाई कति कुरा अनुभव पनि भइरहेको छ कि मैले कति के गरिनँ, कसो गर्नुपर्ने हुँदो रहेछ, आमा बाबाको सेवाको लागि आमा बाबाको कुन कुन साना साना कुरामा हामीले ध्यान दिँदा रहेछौँ या दिँदा रहेनौँ, त्यस्ता साना साना मसिना मसिना कुराहरू पनि मलाई के के कुराहरू मैले सिकिरहेको छु। तर एउटा कुरा मलाई तपाईँहरूबिच सेयर गर्न मन लाग्यो कि कई बार हामी जानी नजानी धेरै कुरा हामी छुटाउँदो रहेछौँ, जसको मूल्य हामीलाई पछि गएर थाहा हुँदो रहेछ। जस्तै कि तपाईँहरूलाई पनि अनुभव मैले कुरा भन्दा हुन्छ होला कि हामीले कहिले चाहिँ हाम्रो आमा या बाबालाई उहाँहरूको अनुहार मजाले हेरेर कुरा गरेको छौँ? तपाईँले कहिले ध्यान दिनुभएको छ? जब फेस टु फेस हामीले मजाले आमा बाबुलाई उनको अनुहारलाई मजाले निहालेर हामीले कहिले कुरा गरेका छौँ? हामीलाई यसको मूल्य पछि गएर थाहा हुन्छ। जब हामीले उहाँलाई सम्झिन्छौँ नि, हामीले भित्तामा राखेको फोटोको मात्रै अनुहार याद आउँछ। जब हामीले फोटो जुम गरी गरी हेरेको जुन आमाहरूको या बाबाको अनुहार हुन्छ नि, त्यसलाई मात्रै याद आउँछ। तसर्थ समय हुँदाखेरि हामीले बाबा आमालाई मजाले निहालेर उहाँसँग कुरा गरौँ। यो एउटा मैले सिक, यो मैले आमा छोराको वार्तालापमा मैले यो चिन्तन गर्दा मलाई ध्यानमा आएको कुरा तपाईँहरूलाई मैले साझा गरेँ। र आजको कविता जुन आमा छोराको वार्तालाप छ, त्यसभित्र म पस्दैछु। साइला, छिटो यहाँ आएर बस्न, तँलाई एउटा कुरा सुनाउनु छ। आमा, आएर बस्न त दिनु, सास फेर्न दिनु। के कुरा छ हौ आमा? आज पुरा हतारिनुहुन्छ त। सुनाउन मन लागिहाल्यो नि त। ल सुनाउनु न त, के कुरा रहेछ सुनौ। कुरा के थियो भने नि, हिजो पृथ्वीबाट एकजना बसाइँ सरेर आए। उहाँको उमेर 102 वर्ष रहेछ। जन्मदिनकै दिन खसेछन्। उहाँ यहाँ आइसक्दा छेउछाउका सबै भएर भेट्न गए। परिवारसँग म पनि गएँ। 100 भन्दा बढी बाँचेर आउनेलाई यहाँका वासी भेला भएर स्वागत गर्दछन्। मिलन समारोहमा ती बाजे भन्दै थिए, यमराजले पृथ्वीमा लिन जाँदा उनले बिन्ती गरे अरे, यमराज, मलाई अझ एक वर्ष यहीँ बस्न देऊ न, तिमी खाली हात घुरेर जाऊ। यमराजले सोधेछन्, यति 100 वर्ष बस्न दिँदा पनि तेरो धिक मरेन पृथ्वीमा? तिनले भनेछन्, मेरो पलातिनीको अर्को वर्ष बिहे छ, मलाई आशीर्वाद जाने मन छ। यस्तो अनुरोध सुन्दा यमराज एकचोटि जोडले हाँसे हाँसे अरे। अनि आफ्नो वाहनमा बाँधेर ल्याएछन् बाजेलाई। ती पनि हिजो मरिमरि हाँस्दै थिए। अनि आमा, ती बाजे बसाइँ सरेर जाँदा दुखी भएनछन्? थिएनन् दुखी। जीवनमा गर्नुपर्ने भोग्नुपर्ने सबै गरेर आएपछि गलेको शरीरलाई लादेर बस्न को मन पराउँछ र? अनि बुढेसकालको समयमा आफन्तले पनि कहाँ स्नेह दिन्छन् र? उही परिवारका लागि बोझ मात्र हुन्छन् बुढाबुढी। पुखो हुँदा हामीसँग मेलापात गर्ने एकजना भुर्तेल्नी जेठी थिइन्। मभन्दा झन्डै 5 वर्षकी जेठी। एक हप्ता अगाडि ऊ पनि झन्डै 70 वर्ष पुगेर बसाइँ सरेर यहाँ आइन्। आएको दिनमै म भेट्न गएँ। नभेटेको पनि झन्डै 25 वर्ष हुन लागेको थियो।
पुख हुँदा मेलापात गाईवस्तु गर्ने सबै कुरा सम्झियौँ। कुरा गर्दा गर्दै आँखाभरि आँसु पारेर रोइन् भुर्तेल्नी जेठी। अनि आमा, अस्ति मलाई भन्नुभएको होइन कि परलोकमा रुनु हाँस्नुको कुनै अस्तित्व छैन भनेर? धैत्तेरिका साइला, 13 दिनसम्म पृथ्वीको भावनाबाट मुक्त भएको हुँदैन। यहाँको बासिन्दा हुने प्रक्रियामा चल्दै गरेको मात्र हुन्छ। म पनि सुरु सुरुमा रोएको थिएँ, अस्ति तँलाई भनेको थिएँ त, बिर्सिस? हो नि, मैले त बिर्सिएछु आमा। अनि ती हजुरआमा किन रुनु भएछ त? भन्दै थिइन्, हामी पुखोबाट आएको केही वर्षमा नेपाल पस्यौँ, दुवै छोरा विदेश पसे, घरमा कान्छी बुहारीसँग बसे। नेपाल पसेको केही वर्षमा मेरा श्रीमान बसाइ सरेर यहाँ आउनुभयो। बिचरी भुर्तेल्नी जेठी फेरि रुँदै भन्दै थिइन्, नर्कभन्दा बढी दुःख पाइन रे। त्यस्तो के दुःख पाइन आमा? के हुनु र नि, घरमा गरिने हेला। भन्दै थिइन् जेठी, म एक पाखे भएपछि म आफ्नै घरमा हेलाको शिकार भएँ। छोरा विदेश पसे, छोराको आवाज सुन्न पनि दुर्लभै हुन्थ्यो। कान्छी बुहारीसँग बसेँ, दुईटा नाति नतिना, बुहारी अनि म। दुई छाक खाना पनि उसका दाँतबाट पसिना आउँथे। दुई छाक खाना दिन पनि उसका दाँतबाट पसिना आउँथे। सबैलाई खाइसकेपछि खाना दिन्थे। नानीहरूलाई मिठो मसिनो ल्याएको निकालेर कहिलेकाहीँ आफै खायो भने कहाँ चाहिँ खान्थे। खाएको थाल आफै धुनुपर्ने। नानीहरूलाई गल्ती गर्दा यसो अर्ती बुद्धि दिँदा कराउँदा आफूले बेसरी गाली खाइन्थ्यो। मायाले कहिले आमा भनिन। ऊबाट एक मुठी मिठो बोलेको सुन्नलाई आतिन्थे, तर झर्को फर्कोदेखि अरू केही पाइन। मुटु चिरिएर रगत बग्थ्यो। सुनाउनु त कसलाई सुनाउनु? विदेश पसेको छोरालाई पिर दिन मन लाग्दैन थियो। गरी खान गएको छोरीलाई भनौँ भन्दा मनले मान्दैन थियो। किन झगडा गर्न निउ दिनु, यस्तो यस्तो पनि लाग्थ्यो। केही वर्षमा दुईटा छोरा घर आए। छोरा आएपछि मन खुसी थियो। छोराको उपस्थितिले सबै सही हुन्छ होला भनी सोचिरहेको थिएँ, तर छोराले पनि मैले पाउँदै गरेको हेलामा ध्यानै दिएन। छोरासँग दोहोरो बोल्ने समय हुँदैन थियो। कहिले मेरो अनुहारमा हेरेर दुई मुठी कुरा गरेन। छेउमा बसेर दुई कुरा गर्छ भनेर जति बेला पनि बाटो कुरिरहन्थे, तर कहिले उसले समय पाएन। जेठी बुढाबुढी भएपछि आफ्नै छोराछोरीका लागि बोझ हुइँदो रहेछ। धेरै बिलना गर्दै थिइन् बिचरी भुर्तेल्नी जेठी। साइला, यहाँ आउनेहरूको प्राय कथा यस्तै छन्। बुढेसकालका आमा बाबालाई माया गर्ने छोराछोरी आजभोलि थोरै छन्। त्यही पनि बाबा आमाले यहाँ आएर माया र आशीर्वाद यहाँबाट दिइरहेका हुन्छन् छोराछोरीलाई। साइला, मैले यहाँको खबर सुनाएँ, तल पृथ्वीमा के छ खबर त सुना। आमा, सबैलाई ठिकै छ। तपाईँको आशीर्वाद र भनाइ सत्य भयो। कान्छो भाइको छोरो जन्मियो, नरन पनि भयो। नाम राखिदिए रुद्रांश। अरू आमाले पनि सबै हेर्दै हुनुहुन्छ होला नि। अनि मैले यहाँ भगवान्सँग सिफारिस गरेँ नि त, कान्छाको छोरा होस् भनेर। नातिलाई मेरो आशीर्वाद र माया सुनाइदिनु ल। म यता आइकिन भएको पहिलो सन्तान हो रुद्रांश। आमा, तपाईँलाई पृथ्वीको सबैभन्दा के सम्झना आउँछ? मलाई के आउँछ भन्नु अब मैले? बडो कठिन प्रश्न गरिस् त साइला। यसो सम्झिँदा खुसीका दिनभन्दा जीवनमा भोगेका दुःखका दिन अनि नजिकैबाट आफूले हेरेका कुरा बढी सम्झना आउँदो रहेछ। साइला, यहाँ पृथ्वी लोकको नियम छ। यहाँ आएपछि पृथ्वीको सम्झना गर्नु वर्जित छ। बिस्तारै बिस्तारै यी कुराहरू भुल्नुपर्छ। आमा, हामीलाई पनि बिर्सिनुहुन्छ त? साइला, सम्झना समयको अनुसार धमिलिँदै जान्छ। आज गरेको सम्झना पछि गएर झिनो मात्र रहन्छ। मान्छे समयसँग बाँच्न सिक्छ। यही जीवन जिउने तरिका हो। त यति बुझ कि मैले छोराछोरीलाई सधैँ सम्झिरहेको हुन्छु, आशीर्वाद दिइरहेको हुन्छु। बुझे आमा, आज अन्तिमचोटि चाहिँ भन्नु न त, के के सम्झिनुहुन्छ? भन्दै थिएँ, सुखका दिन भन्दा दुःखका दिन बढी सम्झना आउँदो रहेछ। सम्झना आउँछ पुखौ हुँदाको पसुन होली, जहाँ मेरो काँचो उमेरमा बिहे भएको थियो। गाईबस्तुको चरन डाँडा पल्लापट्टिको याद आउँछ। याद आउँछ गोठालाहरूको असार साउनमा भिजी भिजी घाँस काटेको। याद आउँछ खेत रोपेको, दर्के पानीमा घुम ओढेको, थकाइ मार्दा खोसेलामा बेरेर बिडी खाएको, ठुटे बिडीबाट अर्को बिडी सल्काएको। सम्झना त कति छ कति छ साइला। साउनमा धान गोडेको, हरिया मकै खाजा खाएको, ठुली छोरी सानी छोरी भाइ बिना हेर्न छोडेर मेला गएको, ठुली छोरीलाई सानी छोरीलाई भाइ बिना हेर्न छोडेर मेला गएको, छोरीहरूले खाजा ल्याएको, मेलामा काकाका भाइलाई दुध खुवाउन उनीहरूले ल्याएको याद आउँछ आफ्ना छोराछोरी जस्ता गाई बाख्राको। सम्झना त एक भकारी नै छ साइला। नानी ढाडमा चेपेर ढिकी कुटेको, दसैँ आउँदा चिउरा कुटेको अनि जाँतो पिसेको सबै चाडबाड याद आउँछ। दसैँमा छोराछोरीका लागि, दसैँमा छोरीका लागि जामा किनेको, छोराको लागि पेन्ट सर्ट किनेको सबै सम्झना छ मेरा साइला छोरा। दिनभरि काम गरेर हत्तु हैरान भएर बेलुका आई गाई बस्तुको थान्को गरेर भात पकाएर तिमीहरूलाई खुवाएको याद छ। अरू के सम्झना भन्नु र? देउरानीहरूको बिहे, काकाहरूको सङ्घर्ष, तिमीहरूलाई हुर्काएको कष्ट, तिमीहरू खुट्टामा उभिएपछि मनमा आएको खुसी, तिमीहरूको माया, सबै सम्झना छ छोरा, सबै सम्झना छ। आमा, जीवनमा कति कष्ट भोग्नुभयो है। अस्ति तपाईँ यहाँ आउँदा पनि एक दिन भन्नुभएको थियो विस्तारसँग। छोरा, यसलाई कष्ट भनिँदैन, यसलाई जीवनका खुड्किलाहरू भनिन्छ। पाइलामा आएका क्षण हुन् यी, जीवनका पाइलामा आएका क्षण हुन्, जीवनका अनुभव हुन्, जीवनका अनिवार्य कर्म हुन्। जुन कर्मले जीवन डोर्याउँछ, जुन अनुभवले पृथ्वीमा बस्ने आधार दिन्छ। मेहनतलाई कष्ट भनिँदैन साइला। हामीले गरेको मेहनत र दुःखले तिमीहरूलाई ठुलो शिक्षा दिएको थियो। यही त हो पृथ्वीमा बसेर खेल्ने खेल। यहाँ आउँदा खाली हात आइन्छ। त्यही भएर जबसम्म पृथ्वीमा छौ, जीवनको एक एक क्षणलाई खुसीका साथ जिउनु हो नि आमा, सही भन्नुभयो। आमा बाबाले गरेको दुःख र कष्ट हाम्रो लागि ठुलो विद्यालय बन्यो। त्यही विद्यालयमा सिकेको कुराले जीवनमा अगाडि बढ्न हामीलाई सम्बल दिएको छ। छोरा, अब जाने बेला भयो, मेरो सम्झना सुनाइदे ल। मेरा माइला देवर, माइली देउरानी, मेरा साइला देवर, साइली देउरानी, यी दुवै धेरै बिमार छन्। मैले देखिरहेको छु, उहाँहरूको कष्ट बुझिरहेको छु। भगवान्सँग प्रार्थना छ, उहाँलाई चाँडै निको हुन्। अन्तर्नी देउरानीलाई सम्झना, मेरा कान्छा देवर देउरानीलाई सम्झना।
मेरा दाजु, भाउजू, बहिनी अनि छोरा वीरेन, मनोज, विजय, पवन, शिवराज, छोरीहरू पूजा, मैता, अनिता, सीमा, ममता, दीपा, निका अनि मेरा ज्वाइँहरू शोभित, भरत, सुजन, गोविन्द, मैता ज्वाइँ, मनोज, करण, सुनिल, रोहित, दीपा ज्वाइँ सबैलाई मेरो सम्झना भन्दै ल। रहेका सबैलाई अर्को पाल सम्झना भन्ने छु। मेरो माइला छोरा, साइली छोरी, काइली छोरी र कान्छी छोरी नआत्ती बस है, तिमीहरूका लागि पनि मैले आशीर्वाद साँचेर राखेको छु। ल साइला, म जान्छु अब। हामीले गफ गरेको पनि निकै महिना भयो, अब बिस्तारी बिस्तारी कम गर्नुपर्छ। हो नि आमा, आज 7 महिना भयो तपाईँ बसाइ सरेर गएको, तर लाग्छ हिजो अस्ति जानुभएको हो आमा। हिजो राति नै आमालाई सपनामा देखेको थिएँ। हस्पिटलबाट भर्खरै आउनुभएको थियो अरे। मैले जाति हुनुभयो आमा भनेर सोद्धा भन्नुहुँदै थियो, मजाले जाति भएको छैन हौ साइला, जिउ पुरा गलेको छ, सास फेर्न पनि सकेको छैन। साँच्चै आमा, जाति हुँदै गरेको कुरा आमाले अहिले पृथ्वीमा भएर सुनाउनुहुन्थ्यो भने कति खुसी लाग्थ्यो होला। यी कुरामा नअल्झी साइला, अब म लागे, फेरि बिलाना गर्न थालिस् भने मलाई गाह्रो पर्छ यहाँ बस्न। हुन्छ आमा, अर्को महिनाको 8 तारिक भेटौँला। ढोक गरे आमा, धेरै आशीर्वाद मेरा छोरा साइला। यसरी आजको श्रृङ्खला 7 यसरी मैले बिसाएँ। आशा गर्छु जति पनि मेरो श्रृङ्खलालाई पर्खेर जतिजना पनि सुन्नुहुन्छ मेरो आमा छोराको वार्तालाप, उहाँलाई मेरो कोटी कोटी प्रणाम र नमन म टक्राउँदछु र आशा गर्छु अर्को महिना पुनः तपाईँहरूसँग फेरि म आमा छोराको वार्तालाप लिएर उपस्थित हुनेछु। तबसम्मका लागि धेरै धेरै नमस्कार। आफ्नो ख्याल राख्नुहोला र आफ्नो बाबा आमालाई धेरै माया गर्नुहोला। नमस्ते।